सम्पूर्ण दर्शकहरूमा नमस्कार। म यति बेला आज यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। कालीवन गाउँ जुन सरुमारानी गाउँपालिका वडा नम्बर 1 प्युठानमा पर्ने गर्दछ। यो गाउँ योभन्दा पारी देखेको यो चाहिँ झिलिबाङ हो र झिलिबाङभन्दा यतापट्टि यो बिचमा एउटा खोला पर्ने गर्छ। यो खोलाको समग्र एरिया चाहिँ यो चाहिँ गैराबारी खेत भनेर पनि परिचित छ। यो रापती खोलाको दक्षिण पश्चिमतर्फ बसेको यो बस्ती कालीवन झट्ट हेर्दा रोडबाट सानो देखिए तापनि यसको आकार एकदमै यो चाहिँ दक्षिणदेखि उत्तरतर्फ लामो आकारले फैलिएको निकै लामो गाउँ रहेको छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। पक्कै पनि यस गाउँको तपाईँ बासिन्दा हुनुहुन्छ या कुनै कारणले यस गाउँमा आउनुभएको छ या कुनै स्मृति छन् भने यहाँहरूले कमेन्ट पनि गर्नुहोला र यस भिडियोलाई सेयर पनि गर्नुहोला। सर्वप्रथम यहाँ तलपट्टिको यो खेतहरू देख्न सक्नुहुन्छ। यो खेत भनेको एकदमै खेतीयोग्य भूमि र यहाँ धान तथा मकैहरू खेती गरिएको अवस्था छ। यो अलिकति तल्लो बेल्ट हो यो कालीवनको एरिया। यहाँनिर धेरै पहिले चाहिँ कुनै पनि बस्ती थिएन, केही बस्तीहरू दुई चार घरहरू हुनुहुन्थ्यो यहाँ। यहाँका स्थायी बासिन्दाहरू चाहिँ कुमाल थरका हुनुहुन्थ्यो यहाँ। पछि विभिन्न ठाउँहरूबाट यहाँ चाहिँ बसाइँ सरेर आउनुभयो। कोही गहना खोलातिरबाट आउनुभयो, कोही भने यो देउखुरीको पानी साइडबाट पनि यहाँ बसाइँ सरेर आउनुभयो। र यो ठाउँमा चाहिँ एकदम ठुलो जङ्गललाई यसलाई चाहिँ एउटा वासस्थान बस्न मिल्ने र खेती गर्न योग्य जमिन यहाँ गराएर बस्नुभयो धेरै व्यक्तिहरू। करिब करिब 150 जति घरधुरी यस गाउँमा रहेको छ। यो गाउँ यतापट्टि यो तलपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ। कालीवन खोला हो यो। यो खोलामा चाहिँ यस गाउँको लागि आवश्यक पर्ने पानीको सुविधा यहाँबाट किन इनार खनेर यहाँ लिफ्टिङ गरेर पुर्याएको अवस्था छ। हो, यहाँनिर तपाईँले यस क्या हो, तर यो झिलिबाङ दरबानको चाहिँ सडकले छोएको यो बाटो रोड यहाँनिर बिच सेन्टरमा चाहिँ एउटा सानो अलिकति ठुला घरहरू बनाइएको अवस्था, जहाँ एउटा पसल पनि छ, जसलाई चाहिँ दरबाने भनेर अलि यो चाहिँ समग्र तल्लो टोल हो र तल्लो टोलभन्दा अलिकति माथि चाहिँ माछखन्ना भन्ने ठाउँ आउँछ। यो माछखन्नाको दृश्य देखाइरहेको छु। यहाँनिर एउटा पोखरी पनि देख्न सक्नुहुन्छ यहाँले। त्यसै गरी यहाँनिर एउटा विभिन्न समयमा एकजुट हुने, बस्ने, शीतल ताप्ने, त्यसै गरी तिजको बेला नाचगान गर्ने एउटा चौपारी पनि रहेको छ यहाँनिर। त्यसै गरी क्रमशः म माथितर्फ अगाडि बढिरहेको छु। यहाँनिर जो यो घर देखिएको छ तपाईँको यो बायाँपट्टि, यहाँ चाहिँ हाम्रो मेघराज सरको घर हो। उहाँले यो गाउँको बारेमा विस्तृत जानकारी मलाई दिनुभयो, धेरै धन्यवाद छ उहाँलाई पनि। र क्रमशः म माथितर्फ अगाडि बढ्दैछु। यस गाउँमा थापा, परियार, विक, पल्ली, कुमार लगायतका जात जातिहरू बसोबास गर्नुहुन्छ। विशेष गरी यस ठाउँमा चाहिँ खेतीपाती गर्ने, केहीले पशुपालन पनि गर्ने र वैदेशिक रोजगारतर्फ पनि यहाँहरू जानुभएको छ। निकै लामो यो चाहिँ गाउँ हेर्दाखेरि सडकबाट जहाँनिर चाहिँ रोड थियो त्यहाँनिर सानो देखिए तापनि यो हेर्दाखेरि अगाडि बढ्दै जाँदा निकै अगाडिसम्म पुगेको, दुवैतर्फ एकातर्फ गैराबारी खोला जुन दायाँतर्फबाट सानो खोला बगेको छ भने बायाँतर्फ चाहिँ अर्को कालीवन खोलाले यसलाई चाहिँ दुवै सिमाना बनाएर दायाँतर्फ चाहिँ यतापट्टि झिलबाङ गाउँ, त्यसै गरी बायाँतर्फ पर्सबाङ गाउँको बिचमा बसेको यो बस्ती निकै सुन्दर, निकै रमणीय वातावरण, हरियाली वातावरण यहाँनिर हामी देख्न सक्छौँ। र यो ठाउँमा म चाहिँ यति बेला ड्रोन मार्फत यहाँहरूलाई दृश्य देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई मनोरञ्जन मिलिरहेकै होला। यति बेला म माथिल्लो टोल आइपुगेको छु। यहाँनिर विभिन्न हाम्रा बस्तीहरू यहाँ पनि उत्तिकै छन्। यहाँ घरहरू पनि निकै सुन्दर, आकर्षक, हरिया राता टिनहरूले सजिएका, खेतबारीहरू हरियाली मकैले सजिएका, त्यसै गरी एकदमै जङ्गलको छेउमा शीतल शान्त वातावरण रहेको यो गाउँ पक्कै पनि यहाँहरूलाई मनोरञ्जन मिलिरहेको होला। यतातिर चाहिँ हाम्रो परियार थरका बस्तीहरू पनि, त्यसै गरी थापाका बस्तीहरू पनि रहेको छ। भने यो अन्तिममा यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तालथरी भन्ने गाउँ रहेको छ, जहाँ चाहिँ पल्लीहरू बस्नुहुन्छ। निकै लास्टको गाउँ। कस्तो लाग्यो यहाँहरूलाई यहाँको गाउँ? पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानल होमराज पज्यौती त्यसै गरी लाई सब्सक्राइब गर्ने र मेरो फेसबुक होमराज पज्यौती राजबाबुलाई फलो गर्नुहोला। टिकटक सम्झिरहने मन राजबाबुलाई पनि फलो गर्नुहोला। र अर्को भिडियोमा पनि छिट्टै जोडिनेछु। त्यतिन्जेलसम्मको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाले सेयर गर्नुहोला। हस्त नमस्कार।